रवि लामिछाने भन्ने व्यक्ति कि त अभिमन्यु बन्यो कि त अजामेल। अब रवि रवि रहेन भनेर यति नै हुन् क्या यी नेताहरू, यिनलाई अर्काको खानु मात्रै ठिक पऱ्यो क्या। यी सबै डाकाहरूको सम्पत्ति छानबिन गर्नु पर्यो भनेदेखि यी बाँकी रहन्छन्। खोजेकै त्यही त भएन त राम्रो हो।
प्रचण्डलाई तुरुन्तै समाउनुपर्छ भन्ने त विभिन्न विज्ञहरूले भनिसकेको छ नि।
3 मुना लाएर सहकारी ठग बनाएर करार गरेर छानबिन समिति गठन गरेर छान्दाखेरि नभेटिया ठाउँ होइन त्यो। रवि एउटा समातेर सहकारीको पैसा आउँछ, रवि एउटा समातेर सहकारीको पैसा आउँछ त।
तर आज नि एउटा सनसनीपूर्ण कुरा के आयो भने थुन्सेक बहसको अन्तिम अवस्था आइसक्ने बेलामा प्रहरीले गरेको रिपोर्ट, जुन फरेन्सिक ल्याबको रिपोर्ट उनले सही छाप गरेको कुरा 1 करोड रुपियाँ बराबरको सहीको कुरा थियो, त्यो पनि गलत रहेछ, नक्कली रहेछ, उनको होइन रहेछ भन्ने कुरा आज नयाँ पत्रिकाले बिहानै सनसनी छापेर यो विषयमा बहस भएको छ। यो हुनसक्छ प्रहरी चुक्छ हुन त बिचमा फोटो खिचेर खिचाउन सक्ने बाध्य भएर पनि प्रहरी चुकेको हो।
सुन्छ हुन्छ होइन, हो चुक्या होइन।
यो प्रकरणले पनि प्रहरी चुक्यो यहाँ अथवा यो के भइरहेको छ, कस्तो किसिमको राजनीतिक प्रतिशोध भन्ने क्रममा के भन्ने यसलाई?
एउटा कुरो के भनेदेखि सुन्नुहोस् न, यहाँ अपराध जन्य किसिमले लिएर आएका पैसाहरूलाई एउटा अपराध गरेर लिएर आएको मान्छेले अर्को अपराध गर्न ठुलो कुरो होइन। अनि अर्को कहिलेकाहीँ आफैले मिलाएर कसैले भन्दैन भनेदेखि सही गरेर पैसा बोकेर आफ्नै पैसा हो, आफैलाई थाहा नदेखि सुन्नु न, थाहा नदेखिकन एकलौटी खाने मान्छेहरूले त्यो गर्छ।
यहाँ त रविको त कुनै सही नै छैन भन्ने किसिमको आयो।
यो नेताहरू जम्मैलाई थाहा छ। यो बेला बेला सुन समाउनु पर्छ नि एयरपोर्टमा। सुन बेला बेला समाउने किन भन्दाखेरि सुन त साउ नसमातेर भरिया समातिन्छ नि। त्यो समाउने कारण के भनेदेखि एक दुईपटक किस्ता दिइसके पछाडि यिनको लगानी होइन के मतलब भनेर किस्ता बुझाउनलाई नाट्ने गर्छ के तस्करले। अनि बेला बेला तिनलाई हुक हाल्नका निम्ति 2-4 किलो सुन समातिन्छ क्या। त्यो सुन समाते पछाडि अनि फेरि यिनीहरूको भाग छुटाएन भने त भूत प्रेत मान्छेन भने त प्रेत त रिसाएर मुन्टो बटार्छ, बाख्राको बटार्छ कि मान्छे बटार्छ, टाउको दुख्छ कि ऊ हुन्छ भन्ने जुन हाम्रो परिचलन छ, त्यस कारण यिनीहरूले भूत प्रेत मान्छेले पैसा हालिराख्नुपर्छ भने पछाडि त्यो बेला बेला त्यो समातेर यिनीहरूले तिनीहरूलाई रिचार्ज गरिराख्नु पर्यो, चार्ज गरिराख्नु पर्यो। त्यो चार्ज गर्ने हुन्। यो मामलामा प्रचण्डले जतिसुकै सफाइ दिएर जतिसुकै बाहिर निक्लेर ठुलो स्वर गरे पनि यहाँ मिलीभगत छ। त्यही भएर मैले प्रश्न भने प्रचण्डलाई आगो नलाउँ, मरेको प्रकाशदारलाई वायु उतारौँ होइन। त्यो वायु उतार्दाखेरि उनी ओछ्यानमै परेका हुन्, वायु उतारौँ, दुधको दुध पानीको पानी आउने गरी डाङ्ग्रे खोजेर तिनलाई लिएर आएर वायुलाई भन्न लाए पछाडि भटाभट के के भएको भनिहाल्छ नि,
भने चाहिँ थुन्सेक बसमा रवि लामिछानेलाई थुन्ने प्रयास गरिएको छ, यहाँ के हुन्छ,
थोरिन्छ। रवि लामिछानेलाई जेल जाने होइन, रवि लामिछाने लाने हो,
के हो, अनि त्यसले के प्रभाव पार्छ त यहाँ, के प्रभाव पार्छ नेपालको राजनीतिमा के?
पार्छ। अब प्रभाव पर्छ, यिनले थाहा पाएका छैनन्, यिनले थाहा पाएका छैनन्। अब रवि लामिछाने के अजामेल के अभिमन्यु मैले भनिसकेँ तपाईँलाई। रवि लामिछाने के अजामेल भयो के अभिमन्यु। र अब देश सुध्रियो, अभिमन्यु बन्यो भने देश सुध्रिन्छ, होइन भनेदेखि अजामेल बन्यो रविको भविष्य उत्रिन्छ, ऊ अजामेल बन्यो।
राष्ट्रमा पनि सकिने अवस्था हुन्छ अब।
कस्तो कुरा गर्नुहुन्छ? अभिमन्यु बन्यो भने सकिन्छ। अभिमन्यु भन्दाखेरि रासोपा मात्रै होइन, अहिले तपाईँले देखेका बिहान बेलुका टिभी खोल्दाखेरि फोटो आउँछन् नि, ती फोटो हराउँछन् क्या, नयाँ फोटो आउँछन्। यी सबै डाकाहरूको सम्पत्ति छानबिन गर्नु पर्यो भनेदेखि यी बाँकी रहन्छन्। त्यो राज्यलाई फाइदा छ, नयाँ आउने डराउँछ, कुनै न कुनै दिन लाने रहेछ भन्ने थाहा हुन्छ। यस्ता कुराहरूले गर्दाखेरि यो अभिमन्यु बन्दा राज्यलाई फाइदा छ, होइन भने रवि लामिछाने मात्र सम्पत्ति शुद्धिकरण गरेर जेलमा पर्यो भने रवि लामिछाने अजामेल भन्छ। अजामेल भनेको साह्रै भाग्यमानी मान्छे, उनले वैकुण्ठ जानलाई कतिले तपस्या गर्दाखेरि पनि जान पाउँदैन थिए। उनले जिन्दगीभर पूजाको प पनि उच्चारण गरेन, न धर्म बनाऊ न कर्म गरौँ न केही गरौँ, हरिको नाम जप्दै जपेन। तर मर्ने बेला छोरोलाई बोलाएर नारायण भन्दाखेरि फ्याट्टै सास गयो, वैकुण्ठबाट दूत आए, यमलोक लिएर गएर घोर नरकमा जाग्न पर्ने मान्छे मर्ने बेला नारायण भने हुनाले ऊ उत्रियो गयो वैकुण्ठ, वैकुण्ठ लिएर गयो, फेरि जन्मनु मर्नु नपर्ने गरी अजामेल भनेदेखि रवि लामिछाने अजामेल भन्छन्, जनता चरले भोट हालिहाल्छन्, रविलाई मात्र चाहिँ गरे के भनिहाल्छन्।
मतलब जेलै बसे पनि उनले
जेलैबाट नि चुनाव बहुमत ल्याइदिन्छ पार्टीले। अस्ति लया होइन भने इमरानलाई पार्टीको चिन्ह नदिए होइन भने पाकिस्तानमा जनता लाग्यो भने त लाग्यो लाग्यो नि, 100 सिट आएन त्यहाँ।
अहिले त्यही देखिएछ रविको होइन।
ल हेर्नुहोस् त, रविलाई ऊ दोषी हो नै भन्ने कुराको जनतालाई विश्वसनीय आधार राज्यले दिन सकेन भने त्यो दियो भने रवि एउटा जान्छ, फटै रहेछ भन्ने प्रमाणित होला, फटा बेलैमा राजनीतिबाट उम्क्यो भनौँला, चित्त बुझाएर बस्ने ठाउँ छ होइन। तर ऊमाथि प्रतिशोध हो भन्ने मनस्थिति जनताको माझ पुग्यो भने जनताले गर्छ चाहिँ के? खोज्छ घन्टे हान्छ भोट,
छ्याप छ्यापे
झ्याप झ्याप, के मतलब उसलाई? यिनले के गरिछन् तेरो, उसले के गर्ला? ओइ मसँग आउने कसले सुख पाइछ र तिमीले दुःख पाउली होइन, मसँग आउने कसले चाहिँ सुख पाइछ र तिमीले चाहिँ दुःख पाउँछौ, त्यही त हो नि। कुन चाहिँलाई दिँदाखेरि जनतालाई राम्रो सुन्न पाएका छन् र त्यसलाई दिँदा के फरक पर्छ? भन्छ झमेल।
भन्छ यो सङ्कट जोखिम लिएको छ सरकारले, यो सहकारी ठगी प्रकरण, सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरण सबैलाई पोल्छ।
एकदम एकदम यिनीहरू त पूर्ण रूपले जोखिममा हुन्
अब
मजाले नि। ल मैले भने हो,
गगन थापाले त आजबाट भनिसके, गगन थापाले सबैको छानबिन गरौँ।
3 करोडको घडी, 2 करोड 92 लाखको घडी मलाई फलानाले फलानु मितिमा यसरी यो चित्त बुझेर दिएको भनेर भन्ने आधार छैन। सतीशलालले दिया भनौँ भनेदेखि दुर्गा प्रसाईले खाइहाल्यो, लगानी गरेका ठाउँबाट उपहार आएको हो त्यो, त्यसको स्रोत देखिँदैन। दिया व्यक्ति चिनायो भने बिचौलिया ढ्याङ्गै पर्छ। अनि त्यो ओलीको सम्पत्ति छानबिन कसरी गर्ने? उनले हिजो मकै खान पैसा न के जमिन नभएर दाजुभाइ दुईटा होइन सौतिनी आमा सहितको तराई झरिया मान्छे, झापामा घर, काठमाडौँमा घर, काम राजनीति, जागिर खाएको होइन। 50 सालदेखि 60 सालसम्म 10 वर्षमा मैले 16 महिनाका दरले हिसाब राखिदिएको छु। 16 महिना राखे, यिनीहरूको त तलब भत्ता थपिन्छ नि त होइन। 13 महिना त कर्मचारीले तलब खान्छ वर्षमा। मैले 16 महिनाका दरले हिसाब गर्दाखेरि पनि यिनले घडी नै आउँदैन, एउटा गाडी नै आउँदैन। चुनाव केले लडे, घर कसरी बनाए, चढ्या गाडी कस्तो, घरभित्रको सबै सामान छानबिन गरौँ भने त्यसको बिल भरपाई खोज्ने भनेदेखि अहिले गए पनि यिनी त सर्लक्कै जान्छन् नि त। यिनीहरूको घरका सजावटमा उ भएको छैन। अहिलेसम्म 30 वर्षसम्म के खाएर बाँचे? आम जनताले आजको डेटमा 1 लाख रुपियाँ पैसा तपाईँले यो कमाउनु भयो भनेदेखि, यो महिना कमाउनु भएदेखि 1 लाख रुपियाँ पैसा कमाउँदाखेरि तपाईँले खाजा खाने पैसा तपाईँको गोजीमा बाँकी रहँदैन। 1 लाख रुपियाँ कमाइले बाँकी रहन्छ? उता रेन्टतिर, यहाँ रेन्टतिर, यो कहिले मोबाइल बिग्रिन्छ, कहिले फोन बिग्रिन्छ, कहिले कम्प्युटर बिग्रिन्छ, कुनै महिना कमाइ नै हुँदैन, भाडा मात्रै तिर्नुपर्ने हुन्छ, कुनै महिना अलिकति बढी हुन्छ, अनि स्टाफलाई खर्च दिनु पर्यो, यहाँ आएर खाजा खानु पर्यो, भिडियो लिन कति ठाउँमा जानुपर्छ, मोटरसाइकललाई तेल हाल, मोटरसाइकल बना, सर्भिसिङ गर, यो बना त्यो बना, 2 लाख 3 लाख लगानी गरिसके पछाडि मात्र एउटा क्यामेरा आउँछ। अर्को 50-60 हजार नभइकन गतिलोसँग ऊ छैन। एडिएसएलको पैसा राम्ररीसँग बुझाइहाल्नु पर्यो छ। आम जनताले एउटा लाख कमाउने जनताले खर्च गर्दाखेरि 1 रुपियाँ नबच्ने अवस्थामा 80,000 तलब खाने मान्छेको ड्राइभर राखेर गाडी चल्ने पैसा कहाँबाट आयो?
त्यही सम्पत्ति शुद्धिकरण खान्छ।
सम्बन्ध शुद्धिकरण गर्ने बित्तिकै यी कुन चाहिँ बाँकी रहन्छन् भने यो देशको तपाईँले भन्नु मैले पुँजीगत खर्चको 10% करप्सन हो, आम जनताले तिरेको करको 30 देखि 35% मात्रै राजस्व खाता पुगेको छ, बाँकी जम्मै करप्सन हो होइन। मैले अस्ति तपाईँलाई बोतल देखाएँ, चाउचाउ देखाएँ, सबैको तपाईँको व्यापार हुने ठाउँ हेर्नुहोस् न, यता 100वटा मात्रै बेचिन्छ त भन्दै थियो हिजो मलाई हर्लिक्स बेच्ने मान्छेले। एउटा हर्लिक्समा 100 रुपियाँ पैसा कर मात्र हिसाब गर्नुहोस्, एउटा पसलबाट 100वटा मात्रै बिक्री हुन्छ भनेर हिसाब गर्नुहोस्, त्यस्ता 5 लाखवटा पसल छन्। यति रहेछ नि, मैले त त्यो अझ अनुमानै नगएको। आज त्यो पर्यटन बोर्डबाट एउटा आयो, नेपालमा 1,40,000वटा होटल एन्ड लज रहेछन् दर्ता भएका होटल एन्ड लज भनेर दर्ता भएका मात्रै 1,40,000वटा रहेछ। होटल लजमा जाँड रक्सी बिक्री हुने ठाउँ होइन, किराना पसलको खोइ, ती साना दर्तै नभएका पसलको खोइ सङ्ख्या कति छ काम गर्दाखेरि होइन। 10 देखि 15 लाखवटा त तपाईँको इन्स्टिट्युसनहरू सिर्जना गरेर त्यो इन्स्टिट्युसनमा काम गरेको छ मान्छेले। राज्यले त 8-10 लाखलाई पो जागिर दिएको, जागिरै खाएको मान्छेले पनि त आफ्नो परिवारको सदस्यसहित अर्को व्यवसाय अर्को पनि गरेको छ। तलबले मात्र घुस खाने ठाउँमा परेका मान्छेले, घुस मिल्ने ठाउँमा परेका मान्छेले, जनतालाई अप्ठ्यारो पार्न पाउने ठाउँमा पस्ने मान्छेले पो अलिअलि 2-4 पैसा घुस खान पाउला।
सबैले पाउँदैन,
सबै कर्मचारीले पाउँछ, सबै घुस खाने ठाउँमा हुन्छ।
त्यसैले नै नेपाल
त्यही सिंहदरबारभित्र माथि माथि निर्णय गराउने बेला खाने मान्छेले खाला, त्यो तल तल बढ्ने कर्मचारीहरूलाई सबैभन्दा बढी खर्दार सुब्बा, त्यहाँ आम पब्लिकसँग सम्पर्कै हुँदैन, माथिको आदेश आउँछ टिप्पणी मात्र उठाएर बस्छ, काठमाडौँ छ मन्त्रालयमा जारी खाएको भन्छ, भाडा तिरेर यहाँ बस्नुपर्छ, उसले खाने के कहाँबाट?
भनेपछि नि अब यो सेरा दरबारले प्रकरण र यो रविको प्रकरणले सरकार ढल्ने अवस्था पुग्ने स्थिति देखिन्छ।
सरकार त अहिले यो कारणले ढल्ने होइन, यो कारणलाई पनि लिइन्छ। 1.5 देखि 2 महिनाभित्र सरकार ढल्छ। ओलीको अब सदन फेस गर्ने हैसियत छैन होइन, अब शिवरात्रि आयो होइन, अब जनता छोराले जय शम्भो आयो कम्बो भन्दै छिरिहाल्छन्। अब शिवरात्रिको पालो होइन, नागा बाबा आउने बेला भयो होइन, अब यी नागा बाबाहरूलाई जय शम्भो आयो कम्बो भनेर त्यो रासोपाका 20 भाइले उफ्रिने बित्तिकै के गर्ने? छोड्छन्, छानबिन गर्नु पर्दैन। रविको 3 महिना लाएर सदन बन्द गराएर सहकारी ठग करार गराएर छानबिन समिति बनाएर भेटिएन भाइ भने हो त्यो ठाउँ। 3 महिना लाएर सहकारी ठग बनाएर करार गरेर छानबिन समिति गठन गरेर छान्दाखेरि नभेटिया ठाउँ होइन त्यो। जय शम्भो आयो कम्बो।
हस्, धन्यवाद समय, thank you.
Durga प्रसाईले सितिमिति झुट बोले आउँदैन। मैले धेरै पटक उनीसँग सम्पर्क गर्दै आउँदा पछिल्लो चरणमा राज्य सत्ताको भण्डाफोर गर्नेमा झुट राखेर बोलेका छैनन् उनले। यो कुरोले गर्दाखेरि दुर्गा प्रसाई संलग्न, प्रचण्ड शुद्ध संलग्न भएर गिरिबन्धु खाएको, गिरिबन्धुको फाइल म खोल्छु भन्दै पश्चिमतिर गएर पूर्वतिर गएर पूर्व पश्चिम गरेर कराउन थाले प्रचण्डले। त्यस पछाडि यिनीहरूलाई पहिल्यै थाहा थियो प्रचण्डका पाला भएको होइन सेरा दरबार, म त लाल दरबार भन्छु अहिले होइन, लाल दरबार त हो नि, भ्याली बाहिरको लाल दरबार, काठमाडौँको लाल दरबार होइन, होइन राणाले बनाएको लाल दरबार होइन, लालवालाहरूले बनाएको लाल दरबार हो त्यो।
लाल दरबार अहिले अनि त्यो त एउटा ऐतिहासिक दरबार रहेछ नि त, त्यसलाई संरक्षण गर्नुपर्ने कुरा।
एकदम हो नि।
प्रचण्ड त एउटा सर्वहारा वर्ग मजदुरहरूको व्यक्तिहरूको चाहिँ उत्थान गर्ने हिसाबमा जनता होइन क्रान्तिकारी गरेर आएका मान्छे किन आफूले खाए त?
त्यो सुन्नुहोस्, किन नखानु, सुन्नु ओ कहाँबाट खानु, त्यो कमिसन मात्रै खाएको, त्यो पैसा खाएको होइन।
तर उनले भनेको छैन मैले खाएको छैन, खाएको छैन भने चाहिँ लाल।
त्यसमा प्रश्न हुनुहोस् तपाईँले, त्यो जग्गा उनको पिए भएको बेलाको त्यति बेला नै तिनीहरूले दर्ता गरे हो। जति बेला अहिले जसको नाममा छ ऊ माओवादी हो, अनि त्यसलाई प्लस पोइन्ट यिनीहरू जग्गामा कसरी हात माल्थे भन्ने कुरामा भक्तपुरको ठिमीबाट दक्षिणतर्फ लाग्दाखेरि पारी गए पछाडि बाराई भन्ने सलागारी छ, त्यो सलागारीको पूर्जा होइन नानीबाउ दाहालको छोराको नाममा पुग्या होइन, पछाडि त्यो पूर्जा खारेज गरे हो कि होइन भने पछाडि खाली ठाउँ भेटे पछाडि र दाम आउने ठाउँमा किन रोकेका थिएन? त्यही भएर मैले भने डाङ्ग्रे खोजौँ, वायु उतारौँ, प्रकाश दाहालको वायु बोलौँ, लौ परमेश्वरी दुधको दुध पानीको पानी के के भएको भनिदिनुहोस् प्रभु भनेर लाउँ, त्यही डाङ्ग्रेले बग्छ क्या त्यसमा
होइन, रमेश लेखक गृहमन्त्री भएपछि म अगाडि बढेँ, तपाईँ धन्यवाद दिन तयार हुनुहुन्छ है प्रचण्डज्यू भन्नुभयो। उहाँकै अगाडि
एकदम लिएर जान्छन्। पर्ने त त्यही त हो नि, प्रचण्ड पर्ने होइन यसा कसरी पर्छ त?
किन पर्दैन प्रचण्ड? ऊ चाहिँ पर्ने नहुने, रवि लामिछानेले हाल्दा हुने।
अनि त्यो सीतामढी नेपाललाई पारियो त, सीतामढी नेपाललाई पारियो त्यहाँ,
अहिले त ओलीको त एन्टी छ नि त प्रचण्ड। यहाँ ओलीको एन्टी हुने मान्छे हेर्नुहोस् त, भीमरालको गति प्रचण्ड पनि त्यो गति हुन सक्दैन।
कस्तो एन्टी? ए बाबा तपाईँको त्यो यो भइदिए त राम्रो नि, खोजेकै त्यही त, भइदिए त राम्रो हो, त्यो त समाउनु पर्दैन, त्यो जम्मै भइदिए राम्रो भने त्यति गर्दैदेखि त
प्रचण्डलाई तुरुन्तै समाउनुपर्छ भन्ने त विभिन्न विज्ञहरूले भनिसकेको छ नि। होइन, रवि समाउनु सक्ने, प्रचण्ड समाउनु सक्दैन यो सरकारले।
समाउन त कसलाई नसकिने हो र, सबै समाउन सकिने हो र, सबै समाउनका लागि भागीदार हुन्, सबै यिनीहरूले करतुत समाउन योग्य करतुत गरिसकेका छन्।